नमस्कार साथीहरू, ल यस भिडियोमा आज मैले क्याम साइकल, क्रासुलेसियन साइकल पनि भन्छ, जुन भनेको हाम्रो जेरोफाइटिक प्लान्ट्सहरूमा युजली हुने गर्छ। यो भनेको हाम्रो फोटोसिन्थेसिसको एउटा प्रक्रिया भयो। Types photosynthesis C3 cycle, C4 cycle भयो जस्तो यो क्याम साइकल रहेको हुन्छ, जेरोफाइटिक प्लान्ट्समा हुन्छ। अब जेरोफाइटिक प्लान्टमा के हुँदो रहेछ भन्दाखेरि अब स्टोमाटाको हेरिन्छ क्या पहिला हामीले। जेरोफाइटिक प्लान्टमा जस्तो नर्मल प्लान्टहरूमा के हुन्छ, दिनमा स्टोमाटा खुल्छ, रातिमा बन्द हुन्छ, हुन्छ नि। तर डेजर्ट क्लाइमेटमा त अब के हुन्छ, अब तिनीहरूले वाटर लस अलि मजाले वाटर लस हुन्छ, तिनीहरूले वाटर लसलाई प्रिभेन्ट गर्न खोज्छन्। वाटर लस त स्टोमाटाबाट हुने हो। त्यही भएर के गर्दो रहेछन् भन्दाखेरि तिनीहरूले हामीले डे टाइममा तिनीहरूले स्टोमाटा क्लोज गर्छन्, रातिमा मात्रै ओपन गर्छन्। यदि हामीलाई त कार्बन डाइअक्साइड त फोटोसिन्थेसिस गर्नको लागि त दिनमा चाहिन्छ कि रातिमा चाहिन्छ? दिनमा चाहिन्छ। दिनमा लाइट प्रेजेन्स हुन्छ, त्यही बेलामा CO2 भपार पो फोटोसिन्थेसिस बनाएर फोटोसिन्थेसिस गरेर ग्लुकोज बनाउने हो। अब तर अब जेरोफाइटिक प्लान्टलाई त अब दुःख छ, त्यस्तो गर्न पाउँदैन। त्यही भएर के गर्दो रहेछ भन्दाखेरि अब तिनीहरूको के गर्दो रहेछ भन्ने कुरा हामीले क्याम साइकलमा पढ्छौँ के। क्रुसुलेसियन साइकल भनिन्छ। यो एउटा फ्यामिली, त्यही क्रुसुलेसियन फ्यामिली भन्ने प्लान्टमा पहिलोपटक स्टडी गरिएको, त्यही भएर यसलाई क्याम साइकल, सिएम साइकल भनियो, क्रुसुलेसियन एसिड मेटाबोलिजम अरे। अब हाम्रो के हुँदो रहेछ भन्दाखेरि स्टोमाटा डे टाइममा हेरौँ, दुईटामा स्टडी गर्छौँ कि हामीले, डे र नाइटमा। डे अब डेदेखि स्टार्ट गर्नु। डे टाइममा मैले के भने स्टोमाटा क्लोज हुन्छ। स्टोमाटा क्लोज हुँदाखेरि के हुँदो रहेछ भन्दाखेरि अब यहाँ म्यालिक एसिड भनेर लेख्छु। म्यालिक एसिड कहाँबाट आयो नभन्नु होला है, मैले अहिले एक्सप्लेन गर्छु, भन्नु भन्न त। म्यालिक एसिड यसको इतिहास मैले भन्छु। अब यहाँ हाम्रो के हुँदो रहेछ भन्दा डे टाइममा स्टोमाटा क्लोज हुन्छ अनि त्यो प्लान्ट लिफमा हाम्रो म्यालिक एसिड प्रेजेन्ट हुँदो रहेछ। जुन म्यालिक एसिड हुन्छ नि, यो भनेको पाइरुबेट र CO2मा टुक्रिँदो रहेछ। पाइरुबेटमा र CO2मा टुक्रेपछि CO2 त हामीलाई मेन चाहिएको नि त, डे टाइममा चाहिएको भनेको CO2 हो, त्यो भनेको म्यालिक एसिड टुक्रिँदाखेरि दियो। अनि हाम्रो नर्मल हाम्रो C3 cycle हुन्छ नि, C3 cycle हुने भयो, C3 cycle भएर ग्लुकोजको फर्मेसन हुने भयो। नाइटमा के हुँदो रहेछ त, हाम्रो खासमा स्टोमाटा ओपन हुने भनेको केमा हो, नाइटमा हो। त्यही भएर स्टोमाटा ओपन हुन्छ नाइटमा। अब स्टोमाटा नाइटमा ओपन हुँदाखेरि जब स्टोमाटा ओपन हुन्छ त्यही बेलामा कार्बन डाइअक्साइड फिक्सेसन गर्न पर्यो हामीले, हो कि नै? त्यही भएर के हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइड फिक्सेसन गर्नको लागि फोस्फोइनोल पाइरुबेट PEP भन्ने एउटा सब्सट्यान्स अथवा कम्पाउन्डले के गर्दो रहेछ भन्दा CO2लाई फिक्सेसन गर्छ, भनेको CO2लाई एब्जर्ब गर्दो रहेछ। फोस्फोइनोल पाइरुबेटले CO2लाई एब्जर्ब गरेर ओक्ज्यालो एसिटिक एसिड OAA बनाउँछ। Oxalo acetic acid, oxalo acetic acid पनि एउटा कम्पाउन्ड भयो। जस्तो हाम्रो C4 साइकलमा पढ्छौँ नि, यो first stable compound of the C4 cycle भनेको अक्ज्यालो एसिटिक एसिड हो। अनि अक्ज्यालो एसिटिक एसिड भनेको म्यालिक एसिड, म्यालिक एसिडमा चेन्ज हुन्छ। म्यालिक एसिड केमा चेन्ज हुँदो रहेछ र स्टोर हुन्छ क्या फेरि। अब यहाँ जुन हाम्रो यहाँ म्यालिक एसिड, हामीले स्टोरी के बुझ्न पर्यो भन्दाखेरि र डे टाइममा हाम्रो के हुँदो रहेछ, स्टोमाटा क्लोज हुँदो रहेछ, त्यही भएर कार्बन डाइअक्साइड त्यसले फिक्सेसन गर्न पाउन्न। त्यही भएर के गर्दो रहेछ, त्यसले रातिको टाइमलाई सदुपयोग गर्दो रहेछ। रातिको टाइममा हामीलाई के थाहा छ, जेरोफाइटिक प्लान्ट्सहरूको स्टोमाटा ओपन हुन्छ, ओपन हुँदाखेरि फोस्फोइनोल पाइरुबेटले CO2लाई एब्जर्ब गर्दैछ, फिक्सेसन गर्दैछ। त्यसपछि अक्ज्यालो एसिटिक एसिड बन्यो, अक्ज्यालो एसिटिक एसिडबाट म्यालिक एसिड बन्यो, म्यालिक एसिड भनेको स्टोर गरियो। किन स्टोर गरियो त, पछि डे टाइममा काम लाग्छ, त्यसबाट CO2 निकाल्न सकिन्छ। फोटोसिन्थेसिस चाहिँ मेनली डे टाइममै हुन पऱ्यो नि त, लाइट त डे टाइममै प्रेजेन्ट छ, त्यही भएर हामीले डे टाइममा स्टोमाटा क्लोज हुन्छ, म्यालिक एसिडबाट टुक्रेर पाइरुबेट र CO2 बन्छ। CO2 भनेको C3 साइकलमा गएर त्यो ग्लुकोज प्रिपेरेसन भयो। अनि यो पाइरुबेट जुन हुन्छ नि, यो भनेको फोस्फोइनोल पाइरुबेट बन्ने हो। फोस्फोइनोल पाइरुबेट भनेको पाइरुबेटबाट बन्ने हो। यही थियो क्याम साइकल अथवा त्यो क्याम साइकल हो यो।
ल, thank you.